हेलो नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा। आज चाहिँ म तपाईहरुलाई यो गोदावरीमा सम्पन्न हुँदै गरेको the forest होटलको प्रगति विवरणको बारेमा जानकारी गराउनेछु र आज यो होटल चाहिँ कति काम सम्पन्न भइसकेको छ र कति हुन बाँकी छ भन्ने कुरा यसै होटलसँग सम्बन्धित व्यक्तिसँग हामी कुरा बुझ्नेछौँ। र यो होटलबाट देख्न सक्नुहुन्छ काठमाडौँको दृश्य देखिन्छ यहाँबाट र नजिकमा रहेका यी काठमाडौँ लगायत यो ललितपुरका छेउछाउका धेरै भूभागहरू देखिन्छन्। यहाँ चाहिँ तपाईहरु देख्न सक्नुहुन्छ काम चलिरहेको छ र यहाँबाट चाहिँ हामीले हिमाल पनि देख्न सक्छौँ, देख्न सक्नुहुन्छ। आज चाहिँ कुहिरो लागेको भएर त्यति प्रष्ट देखिएको छैन, तर यहाँबाट हिमालहरू पनि देखिने सम्भावना हुन्छ जब कुहिरो लागेको हुँदैन। र आज चाहिँ हामी यसै होटलका सम्बन्धित व्यक्तिसँग बुझ्नेछौँ कि यो होटल अब कहिलेदेखि सञ्चालन हुँदैछ र कति काम यसको बाँकी रहेको छ भन्ने कुरा चाहिँ अबको अन्तर्वार्तामा तपाईहरुलाई सम्बन्धित व्यक्तिहरूबाट सुनाउनेछौँ है त। यतिखेर भने म आइपुगेको छु यस होटलको अफिससम्म र हामी चाहिँ आज यस होटलसँग सम्बन्धित व्यक्ति हाम्रो रवि भण्डारी सरसँग केही कुरा बुझ्नेछौँ यो होटलको प्रगति विवरणको बारेमा, कति सम्पन्न भइसकेको छ र अब सम्पन्न हुन कति बाँकी छ र यो कहिलेदेखि सञ्चालन हुँदैछ त भन्ने विषयमा आज हामीलाई यस होटलको पुरा जानकारी चाहिँ हाम्रो रवि सरले दिनुहुनेछ। स्वागत छ रवि सर तपाईलाई हाम्रो नयाँ खोज नेपाल युट्युब च्यानलमा।
धन्यवाद। नमस्कार सर, मेरो नाम रवि भण्डारी। म यस गोदावरी फरेस्ट होटलमा विगत 4 वर्षदेखि आबद्ध रहेर काम गरिरहेको छु। हजुरहरूले जुन हजुरको नयाँ खोज नेपाल युट्युब च्यानलमा मलाई आज बोल्ने मौका दिनुभएकोमा हजुरहरूप्रति आभारी छु। हाम्रो यस गोदावरी फरेस्ट होटल विगत लामो समयदेखि सञ्चालनमा ल्याउने ल्याउने भन्ने क्रममा विविध समस्याहरू, विविध कारणहरू, विविध अप्ठ्याराहरूले गर्दा केही लामो समय लाग्न गयो। तत्पश्चात पनि हामीले यस गोदावरी फरेस्टलाई आगामी दसैँ या दसैँ तिहारको सङ्घारमा सञ्चालनमा ल्याउने तयारीका साथ अगाडि बढेका छौँ। हाम्रो यस होटलको कार्य प्रगतिको आधार हेर्ने हो भने करिब करिब 90% भन्दा माथि 90-92% काम सकिसकेको छ। अन्तिम रूप दिनको लागि फाइनल टचअपहरू बाँकी रहेको छ। हाम्रो यस होटलभित्र 83वटा रुमहरू रहेका छन्। सबै रुमहरू लगभग लगभग सिँगारिएको अवस्थामा छ, किनभने हामी सञ्चालनको अन्तिम तयारी रहेका छौँ। अब यो जुन दिन हामीले हजुरहरूलाई बताउन गइरहेका छौँ सञ्चालन हाम्रो कहिले हुन्छ भन्ने कुरा, यो लगभग लगभग तिहारकै पेरिफेरीमा हाम्रो यो होटल सञ्चालनमा आउने जानकारी गराउन चाहन्छु। होटल सञ्चालनमा आए पश्चात मात्र हामी हजुरहरूलाई यो होटलको विशेषता, होटलका रुमहरूको प्रकृति, होटलका प्रकारहरू, होटलमा आउन सक्ने कस्टहरू, होटलबाट हामीले दिने सेवा सुविधाहरू, होटलमा चाहिँ लाग्ने खर्च, बस्दाखेरिको लाग्ने खर्चहरूको बारेमा म हजुरहरूलाई तत्पश्चात मात्र दिने जानकारी गराउन चाहन्छु। अर्को कुरा, हाम्रो यस गोदावरी फरेस्ट होटल अन्तर्राष्ट्रिय चेन बेस्ट वेस्टर्न प्लस अमेरिकाद्वारा म्यानेजमेन्ट रहेको छ। हाम्रो यस होटल बेस्ट वेस्टर्न प्लसले म्यानेजमेन्ट लिएको हुनाले यस होटल सञ्चालन र यसका कार्यविधिहरू उहाँहरूले बनाउने भएको हुनाले हामीले त्यसबारेमा अहिले हजुरहरूलाई जानकारी गराउन सकिरहेका छैनौँ। उहाँहरूले यो होटलका सम्पूर्ण रङरोगन कार्यहरू, होर्डिङ बोर्डहरू, प्लेटहरू, पम्पलेटहरू, पर्चाहरू सबै बनिसके पश्चात हामीहरूले हजुरहरूलाई यी कुराहरूबारे पनि प्रष्ट बनाउने प्रतिबद्धता जाहेर गर्दछु। अर्को, हाम्रो यस होटलमा सञ्चालनको तयारीको लागि आवश्यक पर्ने जनशक्तिहरू सिलेक्सन र प्रक्रिया, छनौट प्रक्रियाहरू अगाडि बढिरहेको छ। हामीले छनौट गर्ने प्रक्रियामा जुन होटल सञ्चालनको लागि टप अर्डरमा लाग्ने दक्ष जनशक्तिहरू को छनौट प्रक्रिया समाप्त भइसकेको छ। त्यसपछि टप अर्डर प्रक्रियामा टप अर्डर कार्य जनशक्तिहरू पश्चात उहाँहरूलाई सपोर्ट गर्ने सेकेन्ड थर्ड अर्डरका जनशक्तिहरूलाई पनि छनौटको प्रक्रियाहरू अगाडि बढिरहेको हुनाले यो पनि लगभग यही दसैँको अवधिमै सकिनेछ, किनभने हाम्रो यो प्रक्रिया अगाडि बढिरहेको छ। किनकि हामीले होटल सञ्चालनमा ल्याउनु पूर्व होटलको लागि आवश्यक पर्ने जनशक्तिहरू, होटलका लागि आवश्यक पर्ने संरचनाहरू तयार पर्नुपर्ने हुनाले त्यसकै तयारी गरिरहेको हुनाले अहिले हामीले यस दसैँमा सञ्चालन ल्याउने भनेका थियौँ। त्यो समयमा सञ्चालन ल्याउन नसकेको हुनाले हामीले तिहारलाई उपयुक्त समय ठानेका छौँ र तिहार पश्चात नै हाम्रो यो होटल सञ्चालनमा ल्याउने हजुरलाई जानकारी गराउन चाहन्छु।
अनि यो होटल सञ्चालन हुँदै गर्दा अनि कर्मचारीको आवश्यकता पर्छ, अनि यो कर्मचारीहरू सँगसँगै अनि यो होटलको कतिवटा रुमहरू रहेको छ र यो कति तलासम्म रहेको छ, हामीलाई दर्शकहरूको बुझ्ने चाहना हुनसक्छ, विस्तृतमा बताइदिनु न।
हाम्रो यस होटलमा तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलका दक्ष जनशक्ति र क्याजुअल वर्करहरू गरेर करिब 100देखि 120 जनाको हाराहारीमा रहनेछन् भने हाम्रो यस होटल 83 रुम क्यापासिटीको रूपमा निर्माण सम्पन्न भएको छ। यसमा विभिन्न तह तब्काहरू रहेका छन्। त्यो कुराहरू म हजुरलाई पछि जानकारी गराउनेछु।
धन्यवाद सर तपाईँलाई यो जानकारीको लागि। अब हामी चाहिँ यो होटल सम्पन्न भइसकेपछि फेरि पनि अर्को नयाँ अपडेटको लागि तपाईँसँग फेरि जोडिनेछौँ र आजलाई हामीलाई समय दिनुभयो तपाईँले, हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ तपाईँलाई।
म पनि हजुरहरूको नयाँ खोज नेपालमा बोल्न पाउँदा अत्यन्तै आभारी भएको छु र हाम्रो होटल सञ्चालन पश्चात पनि हजुरहरू र हामी बिच सधैँ सम्पर्कमा रहिरहने जानकारी गराउन चाहन्छु र हजुरहरूले पनि हामीहरूको जुन राष्ट्रिय अन्तर्राष्ट्रिय रूप छवि बनाउनलाई देशमा अहिले भइरहेको जुन बेरोजगारी समस्याहरूको समस्या समाधान गर्नलाई केहीसम्म पनि हामीले सहयोग गर्नेछौँ भन्ने आशाका साथ एउटा राष्ट्रिय गौरवको रूपमा निर्माणाधीन यस होटल सञ्चालनमा तपाईँहरूको पनि सहयोग रहनेछ भन्ने कुरो आभारी छौँ। त्यसको लागि धन्यवाद तपाईँहरूलाई पनि र नयाँ खोज नेपाल होल टिमलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर हामीलाई समय दिनुभएको निम्ति।